नमस्कार, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको फाउन्डेसन इन्जिनियरिङको हामी च्याप्टर 4मा रहेको arching in soil and brace कर्डको हामी फर्स्ट लेसन हो यो चाहिँ। यसमा हाम्रो यो फर्स्ट लेसनमा हाम्रो सिलेबस हेर्नुहुन्छ भने यो arching in soil and brace कर्डको हामीले यहाँनिर यसमा हामीलाई 4 मार्क्सको सोध्छ क्वेसन चाहिँ, हाम्रो 4 मार्क्सको क्वेसन सोध्ने गर्छ। यसबाट चाहिँ हामीले न्युमेरिकल पढ्नु पर्दैन, हामीले सबै थ्योरी पढ्नुपर्छ र थ्योरी नै आउँछ। यसबाट हामीले थ्योरी मात्रै पढ्नु पर्दा आज के छ भन्दाखेरि 4.1मा arching in soil and practical application छ। यसमा आर्चिङ अफ सोइल भनेको एउटा कस्तो फेनोमिनन हो भन्दाखेरि geotechnical phenomenon where pressure transfer from yielding soil mass to stationary soil mass है। यो चाहिँ बुझ्नुपर्छ, pressure transfer from yielding soil mass to stationary soil mass, जुन चाहिँ हाम्रो यो हाम्रो यिल्डिङ सोइल मास छ, यिल्डिङ सोइल अथवा मुभिङ सोइल छ, यो सोइलको जुन यो पोइन्ट ए हो, यो मुभिङ सोइल मासको यो हाम्रो एक्साभेसन गरिसके पछाडि हाम्रो यो हेर्नु त एसी पोइन्ट भनेको हाम्रो स्टेसनरी सोइल हो, भनेको एई अथवा बिएफको हाम्रो प्रेसर चाहिँ कहाँ ट्रान्सफर हुन्छ भन्दाखेरि स्टेसनरी सोइल मासमा। यो स्टेसनरी सोइल भनेको एसी हो। अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नर्मल्ली हामीले एक्साभेसन गरेपछि मात्रै आर्चिङ इन सोइल थाहा पाउन सक्छौँ होइन। यो मान्नु अब यो के हो भन्दाखेरि यो हाम्रो जमिन छ, यो जमिन छ, हामीले एक्साभेसन गऱ्यौँ है। एक्साभेसन गरिसके पछाडि अब यो भनेको हामीले नर्मल्ली यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि ट्र्यापडोर, यो भनेको हाम्रो ट्र्यापडोर, हामीले यो चाहिँ हाम्रो ट्र्यापडोर हो जसको हामीले ए र बी मान्छौँ। हामीले यो भनेको चाहिँ प्र्याक्टिकल्ली हुँदैन, तर एक्सपेरिमेन्टको लागि कस्तो हुन्छ भन्दाखेरि हेर्नु त, it is the trapdoor experiment. यो हामीले ट्र्यापडोर राख्छौँ, ट्र्यापडोर राखिसकेपछि यसको एक्सपेरिमेन्ट गर्छौँ। अब यसमा हामीले सुरुमा के गर्यौँ भन्दाखेरि यो हाम्रो ग्राउन्ड लेभल छ है, ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभलदेखि हामीले सोइल एक्साभेसन गऱ्यौँ। सोइल एक्साभेसन गरिसके पछाडि यो त हार्ड स्ट्राटा हुन्छ मुनि, अथवा एउटा यो हार्ड स्ट्राटा हुन्छ। अब यो हाम्रो सोइल एक्साभेसन गरेको पार्टमा अब यो ए पोइन्ट छ भने मैले के माने एई पोइन्ट मैले यो मात्रै मानेको मात्रै है, डिनोटेसन मात्रै गरेको याप छ। र अब के छ भन्दाखेरि यो भनेको हाम्रो यिल्डिङ सोइल मास हो अथवा अर मुभिङ सोइल मास है। कस्तो भन्दाखेरि यिल्डिङ सोइल मास अथवा मुभिङ सोइल मास भनेको यो एक्साभेसन गरेको माटो जुन छ यो चाहिँ हाम्रो यिल्डिङ अथवा सोइल मास हो, मुभिङ सोइल मास हो। अब हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि यो थ्योरीले भनेको pressure transfer from yielding soil mass, यो हाम्रो यिल्डिङ सोइल मासदेखि स्टेसनरी सोइल मास, यो भनेको हाम्रो स्टेसनरी सोइल मास हो, स्टेसनरी सोइल मास हो, यो पनि हाम्रो स्टेसनरी सोइल मास हो, सोइल मास हो होइन। अब हाम्रो यो भनेको हाम्रो सियर रेजिस्ट्यान्स हुन्छ जहिले पनि भर्टिकल, यो सियर रेजिस्ट्यान्स हामीले एसले डिनोट गर्छौँ। तर हाम्रो के भइदिन्छ भन्दाखेरि अब हाम्रो ट्रान्सफर चाहिँ कसरी हुन्छ भन्दाखेरि यसरी भइदिन्छ कि यो पोइन्टबाट हाम्रो प्रेसर ट्रान्सफर यसरी हुन्छ। हेर्नु त यो इन्क्लाइन सर्फेसबाट यो चाहिँ हाम्रो हेर्नु त स्लिप सर्फेस जुन छ, स्लिप सर्फेस यो हाम्रो स्लिप सर्फेसबाट हाम्रो ट्रान्सफर हुन्छ। भनेपछि यहाँनिर कस्तो फेनोमिनन देखाउँछ भन्दाखेरि एउटा आर्च टाइपको, हेर्नु त, यो आर्च टाइपको हाम्रो फेनोमिनन देखाउँछ भने सोइलले चाहिँ यो भनेकै हाम्रो आर्चिङ इन सोइल हो है। यतिको त बुझ्नुभयो होला। यो चाहिँ नर्मल्ली हामीले स्यान्डलाई एनालाइसिस गर्छौँ। यो ट्र्याप डोर भनेको यो चाहिँ कहिलेकाहीँ हामीले यो खोलेर पनि, जस्तो यो ट्र्याप डोर छ, ट्र्याप डोर हामीले खोलिसके पछाडि यो माथिको सोइल चाहिँ मुभिङ हुन्छ, तलतिर मुभ हुन्छ है। यो भनेको ट्र्याप डोर एक्सपेरिमेन्ट हो है। It is trap door experiment. This action is resisted by, अब के छ भन्दाखेरि this action, यो जुन आर्चिङ इन सोइल छ, this action is resisted by shear resistance है। यो मैले भनेको थिएँ अपोजिट डिरेक्सनतिर हाम्रो यो सियर रेजिस्टेन्स लाग्छ। यो सियर रेजिस्टेन्स मैले यहाँ यसले डिनोट गरेको थिएँ। यो shear resistance within the zone of contact between yielding soil mass, yielding soil mass र स्टेसनरी सोइल मासको जोन चाहिँ हाम्रो सियर रेजिस्टेन्स, हेर्नु त, सियर रेजिस्टेन्स चाहिँ हाम्रो यिल्डिङ सोइल मास र स्टेसनरी सोइल मासको एक्सन चाहिँ रेजिस्ट गर्छ। केले भन्दाखेरि सियर रेजिस्टेन्सले। अब त्यसकारण since the shear resistance of soil transfer from, हेर्नु त, AE to AC as shown in figure, जस्तो हाम्रो हेर्नु त सियर रेजिस्टेन्स चाहिँ ट्रान्सफर अब कताबाट हुने भयो भन्दाखेरि यो एईबाट एसीमा ट्रान्सफर हुने भयो, बिएफदेखि बिडीमा ट्रान्सफर हुने भयो एज सोन इन फिगर। मैले यही फिगरको लागि मैले यो लेखिदिएको। अब यसको प्र्याक्टिकल एप्लिकेसन छ होइन। प्र्याक्टिकल एप्लिकेसन चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि प्र्याक्टिकल एप्लिकेसन भनेको arching in soil is the geometrical engineering phenomenon है, जुन चाहिँ जियोटेक्निकल इन्जिनियरिङ फेनोमिनन हो। लाइक जस्तो ट्र्यापडोर, जस्तो हामीले ट्र्यापडोर एक्सपेरिमेन्ट गरेका थियौँ, ट्र्यापडोर कन्डिसन, क्याभिटी फर्मेसन, जस्तो क्याभिटी फर्मेसन भनेको जस्तो सोइल मासमा क्याभिटी हुन्छ त्यस्तो फर्मेसनलाई क्याभिटी फर्मेसन भनिन्छ। टनेलिङहरूमा पनि एप्लिकेबल हुन्छ। बरिड स्ट्रक्चर भनेको जस्तो बरिड भनेको गाडिएको है, गाडिएको हुन्छ। जस्तो यो हाम्रो स्ट्रक्चरको फाउन्डेसन छ, जमिन मुनि गाडिएको छ, बरिड स्ट्रक्चर इटिसी है। यो ठाउँमा चाहिँ हाम्रो एप्लिकेसन हुन्छ। अब हाम्रो एकदमै इम्पोर्टेन्ट छ हाम्रो theory of arching in soil, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ एक्जाममा पनि सोधिरहेको छ होइन। अब थ्योरी अफ आर्चिङ इन सोइलले के भन्छ भन्दाखेरि टर्जागी थ्योरीले चाहिँ सेटिस्फाई गर्दछ, क्लासिफाई गर्छ, जुन चाहिँ हाम्रो 1942मा टर्जागीले फाइन्ड गरेका थिए। Terzaghi classify theory of arching in three categories. Three categories भनेको थ्योरम 1 छ, थ्योरम 2 र थ्योरम 3 छ। अब थ्योरम 1ले के भन्छ भन्दाखेरि the condition for equilibrium of sand है, यो जुन स्यान्ड छ यो स्यान्डको कन्डिसन चाहिँ equilibrium of sand is located above the yielding strip है। हेर्नु त, the condition for equilibrium of sand is located above yielding strip, जुन चाहिँ हाम्रो यो यिल्डिङ स्ट्रिप अथवा मुभिङ सोइलभन्दा माथि नै लोकेटेड हुन्छ। Yielding strip without satisfying compatibility condition greater distance from the strip, जुन चाहिँ हाम्रो स्ट्रिपभन्दा एकदम ग्रेटर डिस्टेन्स टाढा हुन्छ भन्छ यो थ्योरम 1ले। थ्योरम 2ले चाहिँ के भन्छ भन्दाखेरि the entire mass of sand located above the yielding strip is plastic equilibrium condition. जुन चाहिँ हाम्रो यो सोइल मास छ, सरी म यो यसैमा देखाइदिन्छु, जुन चाहिँ हाम्रो यो यिल्डिङ स्ट्रिप छ, यो यिल्डिङ स्ट्रिप अथवा सोइल मुभिङ सोइल छ, यो चाहिँ हाम्रो कहाँ लोकेटेड हुन्छ भनेपछि यिल्डिङ स्ट्रिपभन्दा माथि नै लोकेटेड हुन्छ पहिले चाहिँ होइन, स्यान्ड चाहिँ हुन्छ। त्यस पछाडि plastic in Is in plastic equilibrium condition, जुन चाहिँ हाम्रो प्लास्टिक इक्विलिब्रियम कन्डिसनमा हुन्छ। यो भनेको के हो भन्दाखेरि जस्तो हामीले रिटेनिङ स्ट्रक्चरको हामीले ब्याकफिलिङ सोइल चाहिँ रेस्ट कन्डिसनको हामीले हेरेको थियौँ नि, फेनोमिनन हेरेको थियौँ, त्यस्तै त्यस्तै हो है यो चाहिँ, यो भन्न खोजेको। अब थ्योरम थ्रीले के भन्छ भन्दाखेरि थ्योरम थ्रीले the pressure on yielding strip is equal to difference between the weight of sand located above the strip and total vertical friction resistance। जुन चाहिँ हामीले हेर्नु त यो प्रेसर अन यिल्डिङ स्ट्रिप, यो यिल्डिङ स्ट्रिपमा जति प्रेसर लागेको हुन्छ माथिबाट त्यो चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि equal to difference between weight of sand located above the strip, यो स्ट्रिपभन्दा माथि लोकेट भएको स्यान्ड र टोटल भर्टिकल फ्रिक्सन रेजिस्टेन्स, यो चाहिँ हाम्रो यी माथितिर लागेको जुन फ्रिक्सन रेजिस्टेन्स छ, भर्टिकल फ्रिक्सन रेजिस्टेन्स छ, यसको डिफ्रेन्ससँग यिल्डिङ स्ट्रिप चाहिँ इक्वल हुन्छ भन्यो है। यति नै हो आर्चिङ इन सोइल। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुभयो होला, नभए युट्युबमा गुगलमा पनि मजाले दिन्छ। यो चाहिँ नोट, मैले चाहिँ यो किन बनाएको भन्दाखेरि तपाईँहरूलाई नोट चाहिँ अलिकति सजिलो हुन्छ। अब यति यसरी पढ्यो भने अब गुगल पनि सर्च गर्नु परेन, बुकहरू पनि हेर्नु परेन है। यति नै हो। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.